안녕하세요, नमस्कार। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक Ayush Magar, New Friendship Korean Language Institute, Ulabari 5, Morang। ल, आज हामी हिजो पढेको थियौँ है। हिजो पढेको कुरा अनुसारको तपाईहरुलाई के अभ्यास दिएको थिएँ, तपाईहरुले कति मात्रामा गर्नुभयो, कति मिल्यो कति मिलेन सबै कुरा चेक गर्नुहोस् त। हिजो जुन हामीले 1देखि कति 20 नम्बरसम्म है, 20वटा मैले केही कुराहरू दिएको थिएँ तपाईहरुले उच्चारण लेख्नु है भनेर। हिजो पढेकोसँग सम्बन्धित तपाईहरुले कतिको जान्नुभयो भनेर त्यसको लागि मैले अभ्यासको लागि 20वटा दिएको थिएँ। 20वटामा 19वटा मात्रै अटेको छ भने एउटा बाँकी छ, म त्यो अन्तिममा लेखिदिनेछु। यसमा चाहिँ तपाईँहरू कति मिल्यो कति मिस्टेक भयो एकचोटि चेक गर्नुहोस् त सबैजना, अनि म भनिदिनेछु एक एकवटा। ल, सबैजनाले चेक गरिसक्नु होला, म सर भनिदिन्छु है। हामीहरूको एक नम्बरमा के छ, हामीहरूको फर्स्ट लेटर केबाट स्टार्ट भएछ, दबाट स्टार्ट भएछ भनेपछि तपाईँको के भयो त, दा लेख्नुपर्ने ठाउँमा हाम्रो के भयो, था। किनकि हामीहरूको द अगाडि आउँदा के हुन्छ, थ हुन्छ। जुन हाम्रो फर्स्ट लेटरमा ग आयो भने के हुन्छ, ख हुन्छ, द आयो भने थ हुन्छ, ब आयो भने फ हुन्छ, ज आयो भने छ हुन्छ र र आयो भने ल हुन्छ है। जुन हाम्रो अक्षरको फर्स्ट लेटरमा यो कुराहरू आयो भने चाहिँ हाम्रो के हुन्छ, उच्चारण चेन्ज हुन्छ है। उच्चारण गर्दाखेरि चेन्ज हुन्छ भनेपछि तपाईँको दाल हुनुपर्ने ठाउँमा के भयो, थाल भयो। थाल भनेको के हो, चन्द्रमा। यदि तपाईँलाई थाल भन्छ भने चन्द्रमा हुन्छ, तर दाल भन्छ भने चाहिँ तपाईँको के हुन्छ, महिना हुन्छ। जुन हाम्रो महिना गन्दाखेरि प्रयोग हुन्छ। दाल भन्दाखेरि महिना गन्दाखेरि प्रयोग हुन्छ भने थाल भनियो भने चाहिँ के हुन्छ, थालको अर्थ चाहिँ चन्द्रमा भन्ने लाग्छ है। अनि अर्को रह्यो 2 नम्बरमा छुल्जा है। जुन हामीहरूको र फाचिममा आउँदा है, र चाहिँ कुनै पनि अक्षरको मुनिपट्टि अथवा फाचिमको रूपमा र आउँछ भने रलाई हामी केमा उच्चारण गर्छौँ, लमा उच्चारण गर्छौँ भनेपछि ल पनि के हुन्छ, आधा ल हुन्छ। भनेपछि तपाईँको के भयो, छुल्जा है। जुन हाम्रो छुल्जा जुन ज चाहिँ अक्षरको सुरुमा आउँदा छमा चेन्ज हुन्छ, त्यही कारणले हाम्रो के भयो, छुल्जा। छुल्जा भने के हो त, टेप मापन अथवा इन्ची टेप भनिन्छ है। जुन हामीले घरहरू बनाउँदा अथवा काठको केही कामहरू गर्दाखेरि कुनै कुराहरू नाप्नको लागि के गरिन्छ, प्रयोग गरिन्छ, इन्ची टेपको प्रयोग गरिन्छ नि। हो, त्यसलाई नै हामी के भन्छौँ त, छुल्जा। छुल्जा भनेको टेप मापन अथवा इन्ची टेप भनिन्छ है। अनि अर्को रह्यो 3 नम्बरमा खिल है। जुन ग अक्षरको अगाडि आउँदा के हुन्छ, खमा चेन्ज भएर उच्चारण हुन्छ। भनेपछि तपाईँको खी अनि फाचिममा र आउँदाखेरि के भयो, आधा ल। भनेपछि के भयो त, खिल। खिल भनेको बाटो अथवा सडक, बाटो अथवा सडकलाई के भनिँदो रहेछ त, खिल। अनि अर्को रह्यो 4 नम्बरमा। 4 नम्बरमा रहेको छ तपाईँको खेजल है। खेजल जुन हाम्रो र कहाँ छ, मुनिपट्टि फाचिमको रूपमा आएको छ भने चाहिँ आदि ल पढियो, अनि ग चाहिँ अक्षरको सुरुमा आउँदा के हुन्छ, खमा उच्चारण हुन्छ। लेखाइमा ग नै भए पनि तपाईँको उच्चारण चाहिँ के हुन्छ त, खमा उच्चारण गरिन्छ। भने चाहिँ के भयो त तपाईँको खेजल। खेजल भनेको के हो त, ऋतु अथवा सिजन है। सिजन अथवा ऋतु, खास ऋतु भन्दा बुझ्नुहुन्छ होला, ऋतुलाई के भनिँदो रहेछ हामीहरूको खेजल। अनि अर्को रह्यो तपाईँको 5 नम्बरमा है त, तपाईँको फर्स्ट लेटर केबाट छ, गबाट स्टार्ट भएको छ भने चाहिँ तपाईँको गा लेख्नुपर्ने ठाउँमा खा लेखियो। अनि त्यसपछि तपाईँको हाम्रो स्वर वर्ण केलाई के भन्छ, माइनसवाला, जुन माइनसको माथि जिरो छ भने त्यसलाई हामी स्वर वर्णमा के भन्थ्यौँ, एकल स्वर वर्णमा उ भन्थ्यौँ। भने चाहिँ खा उ, अनि फाचिममा के छ, र छ भनेपछि र चाहिँ फाचिममा आउँदा के हुन्छ, आधा ल। भनेपछि तपाईँको के भयो, खाउल। खाउल भनेको के हो, शरद ऋतु। जुन शरद ऋतुलाई चाहिँ के भनिँदो रहेछ, खाउल भनिँदो रहेछ। अनि 6 नम्बरमा छ तपाईँको फर्स्ट लेटर गबाट स्टार्ट भएको छ अनि फाचिममा र छ भने चाहिँ फाचिममा र आउँदाखेरि आदि ल हुन्छ। फर्स्ट लेटर ग भयो भने गलाई हामी केमा उच्चारण गर्छौँ, खमा उच्चारण गर्छौँ। भनेपछि तपाईँ के भयो त, खाउल, खाउल है, सरी ख्यउल है, ख्यउल। जुन हामीहरूको ख प्लस य के भयो, ख्य अनि उ ल, ख्यउल। ख्यउल भनेको हिउँद ऋतु, खाउल भनेको शरद ऋतु, ख्यउल भनेको हिउँद ऋतु। हिउँद ऋतुलाई के भनिन्छ, ख्यउल। अनि अर्को रह्यो 7 नम्बरमा है त। 7 नम्बरमा के छ तपाईँको फर्स्ट लेटर यहाँ पनि गबाट स्टार्ट भएछ भने चाहिँ तपाईँको ग्वा हुनुपर्ने ठाउँमा के हुन्छ, ख्वा हुन्छ। ग प्लस वा के हुन्थ्यो, ग्वा हुन्थ्यो। तर यहाँ चाहिँ तपाईँको ग के भयो, अक्षरको फर्स्टमा आइदियो है, गबाट अक्षर सुरु भयो भनेपछि तपाईँको के भयो, ख्वा भयो। अनि तपाईँको इ फाचिमा के छ, र छ भने चाहिँ आधा ल भने चाहिँ के भयो, ख्वा इल, आदि ख अनि वालाई वा इल, ख्वा इल। ख्वा इल भनेको के हो त, फलफुल। ख्वा इल भनेको फलफुल। अनि अर्को 8 नम्बरमा छ तपाईँको फर्स्ट लेटर के छ, नबाट स्टार्ट भएको छ भनेपछि नको अक्षरको सुरुमा आउँदाखेरि न चेन्ज हुन्छ त, हुँदैन नि। भनेपछि तपाईँको जे छ त्यही उच्चारण हुन्छ।
न प्लस ए के हुन्थ्यो? ने है। जुन हामीले अक्षर जोड्दाखेरि नसँग ए राख्दाखेरि न र ए सँगै आउँछ भने के हुन्छ? ने हुन्छ भन्ने छ भने चाहिँ न प्लस ए के भयो? ने। अनि इ ल नेइल। नेइल भने के हो त? भोलि। भोलिलाई के भन्छ? नेइल। नेइल भनेको भोलि। अनि अर्को रह्यो 9 नम्बरमा। 9 नम्बरमा रहेको छ तपाईँको ज अगाडि फर्स्ट लेटर भएर आयो, त्यही भएर के भयो त? जे लेख्नुपर्ने ठाउँमा छे भयो। अनि इ ल छेइल। छेइल भनेको सबैभन्दा। छेइल भनेको चाहिँ के भयो? सबैभन्दा। छेइल सबैभन्दा। अनि अर्को छ तपाईँको 10 नम्बरमा है त, तपाईँको स प्लस आ के हुन्छ? सा। अनि फाचिममा र आएको छ, त्यही कारणले रलाई हामी के भन्छौँ? आधा ल। अनि the plus आ दा, साल्दा। साल्दा भनेको बसोबास गर्नु, जुन हामीले 10 नम्बरमा रहेको छ, अलिकति त्यहाँ क्यामेरामा देखिएको छैन होला। 10 नम्बरको के रहेछ त? साल्दा। साल्दा बसोबास गर्नु है। तपाईँ कुनै ठाउँ बसोबास गर्नुहुन्छ भने त्यसलाई के भनिन्छ? साल्दा भनिन्छ है। अनि अर्को रह्यो 11 नम्बरमा। 11 नम्बरमा के छ त भन्दाखेरि न प्लस हो नो, अनि फाचिममा र आएको छ। फाचिममा र आउँदा के हुन्छ? आदि ल हुन्छ। भनेपछि तपाईँको के भयो? आदि ल लेखियो, the plus आ दा, नोल्दा। नोल्दा भनेको खेल्नु अथवा घुम्नु। घुम्नु अथवा खेल्नुलाई के भन्छ? नोल्दा। अनि अर्को रह्यो तपाईँको 12 नम्बरमा है त। 12 नम्बरमा के छ भने तपाईँको फ प्लस आ फा, ओरिजिनल फ आएको छ। ओरिजिनल फ प्लस आ के हुन्छ? फा। तपाईँको ब चाहिँ अक्षरको अगाडि फर्स्ट लेटरमा आउँदा फ हुन्छ, तर यो चाहिँ हाम्रो वास्तविक फ नै हो भनेपछि फ प्लस आ फा, फाचिमा र छ, र फाचिमा आउँदाखेरि आदि ल हुन्छ। अनि the plus आ दा भनेपछि के भयो त? फाल्दा। फाल्दा भने के हो? बेच्नु। बेच्नुलाई के भन्छ? फाल्दा। अनि अर्को रह्यो 13 नम्बरमा। 13 नम्बरमा के छ भने नि तपाईँहरूको ह प्लस you के हुन्छ? आदि ह, अनि यसलाई त यु भनेपछि यु, अनि इ ल यु इल। यु इल भने के हो त? बिदा। बिदालाई के भन्छ? यु इल भन्छ। बिदालाई हामी के भन्छौँ? यु इल भन्छौँ। अनि अर्को रह्यो तपाईँको 14 नम्बरमा है त। 14 नम्बरमा के छ त भन्दाखेरि तपाईँको फर्स्ट लेटर केबाट स्टार्ट भयो? गबाट स्टार्ट भयो भनेपछि अक्षरको सुरुमा अथवा फर्स्ट लेटर चाहिँ ग भएर आउँछ भने गलाई के भन्छौँ हामी? खमा चेन्ज गर्छौँ। उच्चारण चाहिँ, उच्चारण मात्र ख गर्छौँ, तर लेखाइमा के हुन्छ? ग नै हुन्छ। भनेपछि गु लेख्नुपर्ने ठाउँमा के लेखेँ? खु, अनि र प्लस र, अनि फाचिमा के छ तपाईँको? न छ। यदि कुनै पनि अक्षरको मुनिपट्टि न झुन्डेर आउँछ भने त्यसलाई हामी के उच्चारण गर्छौँ? फाचिमको नियमअनुसार न नै उच्चारण हुन्छ। भनेपछि के हुन्छ? तर फाचिममा आएको कुरा आधा हुन्छ। भनेपछि यो न चाहिँ के भयो? आधा न। अनि the plus ए के भयो? दे। भनेपछि खुरन्दे। खुरन्दे भने के हो त? तर है। खुरन्दे भनेको तर। अनि अर्को छ तपाईँको 15 नम्बरमा के छ त भन्दाखेरि सुरुको लेटर केबाट स्टार्ट भयो? ईबाट स्टार्ट भयो भनेपछि हामीहरूको एकल स्वर वर्णभित्रको पनि के रहेछ त? फर्स्ट लेटर चाहिँ ईबाट सुरु भएको छ भनेपछि ईको इ नै लेखियो। अनि न फाचिममा आउँदा अथवा अक्षरको मुनि झुन्डेर न आउँछ भने नलाई के लेखिन्छ? आधा न नै लेखिन्छ। अनि the plus हो दो, अनि ह प्लस आ के भयो? आले के गर्छ? आकार दिन्छ भनेपछि हलाकार हा, अनि दलाई आकार लाउँदा के भयो? दा। जुन the plus आ दा हुनुपर्ने ठाउँमा के भयो? इन्दो हादा है। इन्दो हादा भने के हो त? नेतृत्व गर्नु हो है। इन्दो हादा भनेको नेतृत्व गर्नु। अनि अर्को रह्यो 16 नम्बरमा। 16 नम्बरको के लेख्नुभयो त तपाईँहरूले भन्दाखेरि फर्स्ट लेटर केबाट स्टार्ट भयो? जबाट स्टार्ट भएको छ भनेपछि तपाईँको ज चाहिँ के हुन्छ? अक्षरको फर्स्टमा आउँदा छमा उच्चारण हुन्छ भनेपछि के भयो त? छु, अनि म प्लस मु आदि न भनेपछि जुन फाचिमा न आएको छ नि त त्यो न त आधा हुन्छ भनेपछि छुमुन। छुमुन भनेको के हो त? अर्डर अथवा आदेश। छुमुन भनेको अर्डर अथवा आदेश है। अनि अर्को रह्यो 17 नम्बरमा हेर्नु है त। 17 नम्बरको के लेख्नुभयो त तपाईँहरूले? स प्लस सु अनि ग प्लस अ के भयो त? पुरा ग भयो। फाचिममा के छ तपाईँको? न छ। न फाचिममा आउँदा के हुन्छ? हामी आधा न लेख्छौँ भनेपछि के भयो त? सुगन। सुगन भनेको के हो त? रुमाल है। सुगन भनेको के रहेछ त हामीहरूको? रुमाल अथवा टावेल है। जुन हामीहरूको रुमाल हामीले हातमा बोक्ने रुमाललाई चाहिँ सोन सुगन भन्छौँ है। जुन हामीले हातमा अथवा गोजीमा बोकेर हिँड्छौँ नि रुमाल, हो त्यसलाई चाहिँ सोन सुगन भन्छौँ भने जुन हामीले नुहाउँदाखेरि अथवा हात खुट्टा मुखहरू धोएपछि जुन नुहाउँदाखेरि प्रयोग गरिन्छ नि, हो त्यो रुमाललाई चाहिँ, हो त्यो टावेललाई चाहिँ हामी के भन्छौँ त? सुगन मात्र भन्छ। सुगन भनेको टावेल अथवा रुमाल पनि भनिरहेको हुन्छ कतिपय, तर हामीको खास हातमा बोकेर हिँड्ने रुमाललाई चाहिँ के भन्छौँ? सोन सुगन। अनि अर्को रह्यो 18 नम्बरको। 18 नम्बरमा रहेको छ तपाईँको सिन्दा है। स प्लस सी, फाँचीमा न छ भनेपछि आदि न भयो, the plus आ दा भनेपछि सिन्दा। सिन्दा भनेको के हो त? लगाउनु, लगाउनु अथवा घुसार्नु। कस्तो भने यो सिन्दा चाहिँ तपाईँ कस्तो ठाउँमा लगाउनु लाग्छ भने नि, कुनै पनि तपाईँहरूले जुत्ता लगाउनु, जुत्तामा मोजा लगाउनु है, हो त्यस्तो जुन खुट्टामा लगाउने कुराहरूमा चाहिँ के लाग्छ? सिन्दा है। जुत्ता मोजाहरू लगाउनुमा के लाग्छ, प्रयोग हुन्छ त? सिन्दा है, लगाउनु। किनकि हामी जुत्ता लगाउनु नै भन्छौँ नि, जुत्ता घुसार्नु हुन्छ त, हामी लगाउनु नै भन्छौँ भनेपछि के भयो त? सिन्दा लगाउनु अथवा जुत्ता मोजाहरू लगाउनु। अनि अर्को रह्यो 19 नम्बरमा खुन्मु। खुन्मु भनेको के हो त? काम है। खुन्मु ग अगाडिको अक्षरको फर्स्ट लेटर ग भएर आउँछ भने के हुन्छ? खमा चेन्ज हुन्छ, ख प्लस खु, अनि फाच्सीमा न छ, नलाई हामी के लेख्छौँ? फाच्सीमा आएको न आधा न हुन्छ, अनि म प्लस मु भनेपछि खुन्मु। खुन्मु भनेको के हो त? काम है। कामलाई हामी के भन्छौँ? खुन्मु। खुन्मु भनेको काम। ल सबैजनाले सर र एकचोटि चेक गर्नुहोस्, फेरि हेर्नुहोस् ल, एकचोटि सबैजनाले हेर्नुहोस् अथवा स्क्रिनसट लिनुहोस् है। एउटा हाम्रो बाँकी छ त म त्यो लेखिदिइहाल्छु है। ल सबैजनाले स्क्रिनसट लिइसक्नु होला। मैले यहाँ माथि लेख्दै एउटा हामी के बाँकी थियो भन्दाखेरि 20 नम्बरमा है, हामीहरूको 20 नम्बरमा के बाँकी थियो भन्दाखेरि यो लेखिएको थियो। यसको उच्चारण तपाईँहरूले के लेख्नुभयो होला? सायद तपाईँहरूलाई आइसक्यो होला, किनकि हिजो प्रश्न भइसक्नु भएको थियो है। भनेपछि यसको उच्चारण के लेख्नुभयो त? स प्लस आ के हुन्छ? सा। अनि फाच्सिममा न आएको छ भने नलाई हामी के उच्चारण गर्छौँ? नको न नै उच्चारण हुन्छ, तर केमा हुन्छ? आधा नमा हुन्छ। भनेपछि के भयो त? सान। सान है, सान। सान भनेको के हो त? पहाड। सान भनेको के हो त? पहाड। पहाडलाई के भन्छ? सान भनिन्छ। सान भनेको के हो त? पहाड। ल सबैजनाले राम्रोसँग लेख्नुभयो होला, सबैजनाको सायद मिल्यो होला, त्यही मैले आश गरेको छु है। र तपाईँहरू कहाँबाट हेरिरहनु भएको छ, सबैजनाले तपाईँहरू हुनुभएको ठाउँको नाम अथवा कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्टमा भन्नुहोला है। र तपाईँहरू नयाँ हुनुहुन्छ भने, भिडियो नयाँ हेर्दै हुनुहुन्छ भने भनौँ न, आज फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ अथवा यो जुन हामीको बेसिकको भिडियो हेर्दै हुनुहुन्छ भने, तपाईँहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूले जुन युट्युबको प्लेलिस्टमा जानुहोस्, त्यसमा हामीहरूको वान डेबाटकै फर्स्ट भिडियोबाटै हामीहरूको दिनैपछिको भिडियोहरू निरन्तर रूपमा हामीहरूको प्लेलिस्टमा राखिएको छ बेसिक क्लास भनेर, त्यसमा गएर हेर्नुहोला, त्यसमा सजिलै रूपमा तपाईँहरूले भेट्न सक्नुहुनेछ। ल आज यति भन्दै आजको हामीहरूको के त टपिक्सतिर लागौँ है त। आज हामी के पढ्ने त भन्दाखेरि जुन फाच्सिमकै नियम पढ्छौँ है। हिजोसम्म पढेको कुरामा म सर त्यो नियम लेखिदिन्छु, अनि त्यसपछि आज पढ्ने कुराहरू हामी त्यो थाल्छौँ है। हामीहरूको यदि कुनै पनि अक्षरको मुनि अथवा फाच्सिमको रूपमा ग क ख है, यदि कुनै पनि अक्षरको मुनि अथवा फाच्सिमको रूपमा ग क ख झुन्डेर आउँछ अथवा फाच्सिमको रूपमा आउँछ भने उच्चारण के हुन्छ? आधा क उच्चारण हुन्छ है। अनि अर्को रह्यो, यदि फाच्सिमको रूपमा न आउँछ भने अथवा कुनै पनि अक्षरको मुनि न झुन्डेर आउँछ, नको उच्चारण के हुन्छ? आधा न हुन्छ। अनि अर्को रह्यो तपाईँलाई, यदि फाच्सिमको रूपमा अथवा कुनै पनि अक्षरको मुनिपट्टि र झुन्डेर आउँछ भने रको उच्चारण के हुन्छ? आधा ल उच्चारण हुन्छ। अनि अर्को रहेको छ, यदि कुनै पनि अक्षरको मुनिपट्टि तपाईँलाई अ झुन्डेर आउँछ भने अको उच्चारण के हुन्छ त? आधा ङमा उच्चारण हुन्छ, त्यही पनि केमा? आधा ङमा उच्चारण हुन्छ। म सर त्यो कुराहरू लेखिदिन्छु है। सुरुमा हामीले पढेको के थियो? ग क ख। फाच्सिमको रूपमा आउँदा उच्चारण के गर्ने हामी? आधा क उच्चारण गर्ने। अनि 2 नम्बरमा थियो अ, यसलाई हामी के भनेर पढेको थियौँ? अ भनेर पढेको थियौँ नि त है। जुन हामीले वर्णहरूमा सुरुमा पढ्दा त हामीले यसलाई के भनेर पढ्यौँ? अ भनेर पढेको थियौँ भने यो अ चाहिँ हामीको अक्षरको मुनि अथवा फाच्सिमको रूपमा आउँछ भने के उच्चारण हुन्छ? ङमा उच्चारण हुन्छ, तर के आधा ङमा उच्चारण हुन्छ। अनि अर्को 3 नम्बरमा पढ्यौँ हामीले, यदि फाच्सिमको रूपमा र है, यदि फाच्सिमको रूपमा र आउँछ भने रको उच्चारण के हुन्छ? आधा ल उच्चारण हुन्छ। अनि अर्को रह्यो 4 नम्बरमा हिजोसम्म पढेको कुरा है, यो जुन हामीको फाच्सिमको रूपमा अथवा कुनै पनि अक्षरको मुनि न झुन्डेर आउँछ, नको उच्चारण के हुन्छ? आधा न उच्चारण हुन्छ। नको उच्चारण न नै हुन्छ, तर केमा हुन्छ? आधा नमा उच्चारण हुन्छ। किन कि फाच्सिमको रूपमा आउँदाखेरि आधा न उच्चारण हुन्छ है। यतिसम्म हामीले पढिसक्यौँ, दुईटा क्लासमा हामीले पढिसक्यौँ है। यो भिडियोहरू हेर्न चाहनुहुन्छ भने युट्युबको प्लेलिस्टमा जानुहोस् है, जुन हाम्रो च्यालेन्ज।
च्यानल छ त्यसको युट्युबको प्लेलिस्टमा जानुहोस्, त्यहाँ सजिलो रूपमा भेट्न सक्नुहुनेछ है। ल आजको हामी के पढ्ने त त्यो टपिक्सतिर लागौँ। यो सबैजनाले थाहा मजाले पढिसक्नु होला, सायद आउँछ पनि होला, तपाईँहरूलाई मजाले पढ्नु होला है। पढाइलाई चाहिँ एकदम क्लियर गर्नु होला, जति हामीले पढ्छौँ त्यो कुरालाई चाहिँ मजाले क्लियर गरेर अगाडि बढ्ने बानी बसाउनु होला सबैजनाले। आज हामी पढ्छौँ के पढ्छौँ भने, ल एक नम्बर भयो तपाईँको यदि है, यदि तपाईँको के छ भने नि फाचिमको रूपमा है, फाचिमको रूपमा म आउँछ भने है, यदि फाचिमको रूपमा म आउँछ भने मको उच्चारण के गर्ने त है? यो कुरा अस्ति भनिएको थियो तपाईँहरूलाई, तपाईँहरूले कतिको याद गर्नुभएको छ। के भनिन्छ त? यदि फाचिमको रूपमा अथवा कुनै पनि अक्षरको मुनिपट्टि म झुन्डेर आउँछ भने उच्चारण के हुन्छ? मको म नै हुन्छ नि है। ल सुरुमा हामी यो पढ्छौँ, यदि म फाचिमको रूपमा, यदि फाचिमको जुन हाम्रो यदि म फाचिमको रूपमा आएको छ भने म आधा म उच्चारण गरिन्छ।
7 भाग हुन्छ
हामी के रहेछ त? म चाहिँ फाचिमको रूपमा है, जुन हामीको यो म है, म चाहिँ तपाईँको कुनै पनि अक्षरको मुनि यसरी है, तपाईँको यसरीको अक्षरको मुनि झुन्डेर आउँछ। हामीको फाचिम कुन हो त? तपाईँलाई फाचिम कुन हो भन्दा कुन भन्नुहुन्छ? यो मुनिपट्टि, यो जुन यो मुनिपट्टि झुन्डेको छ नि, यसलाई नै हामी फाचिम भन्ने हो क्या तपाईँको। यो चाहिँ हाम्रो के भयो? फाचिम। भनेपछि जुन म चाहिँ यसरी अक्षरको मुनिपट्टि झुन्डेर आउँछ भने मको उच्चारण के हुन्छ त? मको म नै उच्चारण हुन्छ है, मको चेन्ज हुँदैन। भनेपछि ल आज यसको हामी उदाहरण चाहिँ मजाले हेर्छौँ है। सर र यो माथि पढ्नुहोस् त, यदि म फाचिमको रूपमा आएको छ भने म आधा म है, आधी म उच्चारण गरिन्छ है। ल यसको फोगी उदाहरण, फोगी भने के हो त? उदाहरण है। उदाहरणमा हेर्नु त हामी उदाहरण एकमा रहेको छ तपाईँलाई, म सर लेखिदिन्छु, तपाईँ भन्नुहोस् त तपाईँहरू। ल यहाँ माथि सर पढ्नुहोस्, यदि म फाचिमको रूपमा आएको छ भने मको उच्चारण के गरिन्छ? म नै गरिन्छ, तर केमा? आधा ममा उच्चारण गरिन्छ। भनेपछि उदाहरण एकको यसको उच्चारण के हुन्छ? मैले यहाँ लेखिसकेँ है, यो कुराको उच्चारण के हुन्छ त? ल सबैजनाले एकचोटि ट्राई गर्नुहोस् त। ल म गरिदिन्छु है त, तपाईँहरूले गर्नुभयो कतिको मिल्यो मिलेन है। म प्लस हो के हुन्छ? मो है, म प्लस हो मो, किनकि ओले ओकार दिन्छ नि त, भनेपछि मलाई ओकार लगाइदिनुहोस् त, के भयो? मो भयो, मलाई ओकार मो। अनि मुनिपट्टि हेर्नुहोस् त, फाचिममा के आएको छ? म आएको छ नि त। फाचिममा म झुन्डेर आएको छ भने मको उच्चारण के गर्ने? मको म नै गर्ने, तर आधा ममा उच्चारण गरिन्छ। भनेपछि तपाईँले आधा म लेख्नु पर्यो है, यसरी खुट्टा तान्ने के भयो त? मोम है, मोम। जुन हामीको मो म भन्ने ठाउँ भन्नुपर्ने ठाउँमा के भयो त? मोम मात्र भयो क्या। जुन हामीको मलाई चाहिँ हामीले के गर्नु पर्यो? आधा पढ्नु भयो मोम है। जुन हामीको मलाई चाहिँ आधा पढ्नु पर्यो है, भनेपछि के भयो त? मोम भयो क्या तपाईँको। म प्लस हो मो, अनि फाचिमा आदि म आउँदाखेरि जुन म फाचिमा आउँदाखेरि के हुन्छ? आधा म हुन्छ, त्यही भएर के भयो? मोम, मोम है, मोम। ल दुई नम्बरमा रह्यो। ल यसको उच्चारण के हुन्छ त भनिदिनुहोस् त सबैजना। ल गरिसक्नु भयो होला सबैजनाले उच्चारण। यसको उच्चारण के लेख्नु भयो त? ल म लेखिदिन्छु है त, तपाईँहरूले कतिको मिलाउनु भयो। स प्लस आ के हुन्छ? सा। अनि फाचिममा म आउँदाखेरि उच्चारण के गर्ने? मको म नै उच्चारण हुन्छ, तर केमा? आधा ममा उच्चारण हुन्छ। भनेपछि के भयो त? साम। सा म चाहिँ हुँदैन, हाम्रो के हुन्छ? सा म हुनको लागि चाहिँ के हुनुपर्छ? सलगा सा अनि म, म पुरा हुनुपर्छ। अनि यो चाहिँ के भयो? साम भयो, साम।
जुन हामीको यहाँ के छ आधा म छ भनेपछि मलाई के पढ्नु पर्यो? आधा पढ्नु पर्यो नि त। भनेपछि के भयो त? साम। हाम्रो उच्चारण के भयो? साम। ल 3 नम्बरको लेख्नुहोस् त, यसको उच्चारण के हुन्छ होला? गर्दै भन्नुहोस् है 4 नम्बरमा। अनि यसको उच्चारण के हुन्छ होला भनिदिनुहोस् त सबैजना। ल 3 नम्बरको गरिसक्नु होला। न प्लस आ के हुन्छ? ना। अनि फाचिममा के छ तपाईँको? म छ। म फाचिममा आउँदाखेरि अथवा म चाहिँ फाचिमको रूपमा छ भने उच्चारण के गर्ने? आधा म है, आधा म भयो। अनि ज प्लस आ जा, के भयो त? नाम्जा। हाम्रो उच्चारण के भयो? नाम्जा। अनि अर्को 4 नम्बरको ग अगाडि आउँदा के हुन्छ? ग चाहिँ फर्स्ट लेटर भएर आएको छ भने उच्चारण के गर्ने? ख गर्ने है। भनेपछि ख प्लस आ के हुन्छ? खा। जुन हाम्रो गा हुनुपर्ने ठाउँमा खा भयो। अनि फाचिममा तपाईँको के छ? फाचिमको रूपमा के छ? म छ है। म चाहिँ फाचिमको रूपमा हुन्छ भने मको उच्चारण के हुन्छ? मको उच्चारण म नै हुन्छ तर आधा है। मको उच्चारण म नै हुन्छ फाचिमको रूपमा आउँदा तर आधा, आधा उच्चारण हुन्छ भनेपछि के भयो त? खाम। 4 नम्बरको के रहेछ त हामीको? खाम है। म अन्तिममा, भिडियोको अन्तिममा तपाईँहरूलाई अभ्यासको लागि केही कुराहरू लेखिदिनेछु, तपाईँहरूले त्यसको उच्चारण सहित, उच्चारण लेख्नु, उच्चारण सहित भन्न पुगेको छु, उच्चारण लेख्नु होला। भोलि म त्यसको उच्चारण सहित मिनिङ, त्यसको अर्थ पनि लेखिदिनेछु है। सधैँको जस्तो अभ्यास गर्नु होला है। ल सर र फेरि हामी माथिको पढ्यौँ। यदि म फाचिमको रूपमा आएको छ भने मको उच्चारण के हुन्छ? म नै उच्चारण गरिन्छ। जुन म फाचिमको रूपमा आएको छ भने म उच्चारण गरिन्छ। त्यस्तै हामीको अघि उदाहरणमा रहेको छ 1 नम्बरमा मोम, मोम हुनुपर्ने ठाउँमा के भयो? मोम भयो। अनि अर्को 2 नम्बरमा साम हुनुपर्ने ठाउँमा के भयो? साम भयो। अर्को 3 नम्बरमा तपाईँको नाम जा हुनुपर्ने ठाउँमा के भयो? नाम जा हुनुपर्ने ठाउँमा के भयो त? नामजा भयो। जुन मलाई के पढ्यो त? आधा पढ्यो, नामजा है। अनि अर्को रह्यो 4 नम्बरको तपाईँको खाम हुनुपर्ने ठाउँमा, किनकि तपाईँको ग अगाडि आउँदा के हुन्छ? ख हुन्छ भनेपछि खाम हुनुपर्ने ठाउँमा के भयो? खाम भयो है। खाम भनेपछि हामीले मलाई के गर्यौँ त? आधा पढ्यौँ। तपाईँले यहाँबाट के बुझ्नुहोस् भने म चाहिँ अक्षरको मुनिपट्टि झुन्डिन्छ भने के उच्चारण हुन्छ? मको म नै हुन्छ तर आधा ममा उच्चारण हुन्छ है भनेर बुझ्नु होला है। ल यसको अर्थ लेख्नु है। अब हामी मोम भनेको शरीर, शरीर, शरीरलाई के भनिन्छ? मोम। मोम भनेको शरीर। अनि अर्को साम भनेको 3। साम भनेको के हो त? 3। साम भनेको के हो? 3 है। अनि अर्को रह्यो नाम्जा। नाम्जा भनेको के हो भन्दाखेरि पुरुष।
आफ्नो
नाम्जा भनेको पुरुष है। पुरुषलाई के भनिन्छ? नाम्जा। अनि अर्को रह्यो 4 नम्बर खाम भनेको के हो भन्दाखेरि तपाईँको हलुवा बेत, हलुवा बेत है। खाम भनेको के हो त? हलुवा बेत। जुन खाम भनेको हलुवा बेत रहेछ है, जुन हामीको अर्थ। ल सबैजना राम्रोसँग अभ्यास गर्नु होला, यो स्क्रिनसट गर्नुहोस् त। अनि हामी अर्कोतिर लाग्छौँ। अन्तिममा म तपाईँहरूलाई योसँग सम्बन्धित भएको कुराहरू उच्चारण गर्नको लागि अथवा उच्चारण लेख्नको लागि अभ्यासको लागि दिनेछु र भोलिपल्ट है, भोलिको भिडियोमा तपाईँहरूलाई उच्चारण सहित अर्थ पनि लेखिदिनेछु, जुन मैले अहिलेसम्म रेगुलर रूपमा गरेर आइरहेको छु, तपाईँहरूको अभ्यास दिँदै अनि भोलिपल्ट चेक गरिदिँदै गरेर आइरहेको छु नि, त्यही तरिकाले भोलि पनि म तपाईँहरूलाई चेक गरिदिनेछु है। ल सबैजनाले स्क्रिनसट गरिसक्नु होला, म मेटाउँछु है। म धेरै कुरा त मेटाउँदिनँ, केही केही कुराहरू मात्रै मेटाउँछु है। मैले बिचको यो मलाई मेटाइदिएँ है, यो मको ठाउँमा अरू नै आउँछ, अनि यहाँ म लेखेको पनि यो पनि मेटाइदिएँ है, यसमा अरू नै आउँछ। तपाईँहरूले यही तरिकाले लेख्नु होला है। जुन मैले त्यही बिचमा मात्रै मेटाएँ, तपाईँहरूले पनि त्यही बिचको मेटाएर चाहिँ लेख्ने होइन है, तपाईँहरूले तलतिर अर्को नोट बनाउनु होला है। जुन हामीहरूको यदि हामीहरूको ब अथवा फ है, ब अथवा फ फाचिमको रूपमा आउँछ भने उच्चारण के गर्ने त? अस्तिको कुरा एकचोटि सम्झिनुहोस् त। ब अथवा फ फाचिमको रूपमा अथवा कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर आउँछ भने त्यसलाई नै, त्यही झुन्डेको अक्षरलाई हामी फाचिम भन्ने हो है। अनि त्यो झुन्डेर आएको अक्षरमा चाहिँ तपाईँको ब र फ छ भने त्यसलाई हामी उच्चारण के गर्ने, बको उच्चारण के गर्ने, फको उच्चारण के गर्ने, सम्झिनुहोस् त, अस्ति मैले लेखेको थिएँ। भनेपछि तपाईँको के भयो त, ब र फको उच्चारण के हुन्छ, पमा हुन्छ, तर के भयो त, आधा पमा उच्चारण गरिन्छ है। ल, यसको अब हामी फोगी उदाहरण चाहिँ अभ्यास गरौँ है त। तपाईँहरूले पनि यो नोट बनाउनु होला है तलतिर, जुन फेरि अघि लेखेको कुरामा जुन मैले म मेटाएर ब र फ लेखेँ, तपाईँहरूले पनि त्यो मलाई कोरेर अनि फेरि त्यसमै ब र फ चाहिँ नलेख्नु होला है, तलतिर अर्को नोट बनाउनु होला। पढ्न र लेख्नमा चाहिँ अल्छी नगर्नु होला है तपाईँहरू। आफ्नो भनौँ न सपना साकार गर्नलाई केही मात्रामा दुःख चाहिँ गर्नुपर्छ है सबैजनाले, दुःख नगरिकन त्यत्तिकै सपना साकार हुँदैन है। ल, अर्को फोगी उदाहरणमा रहेको छ। उदाहरण एकमा हेर्नुहोस् त, जुन अर्को ब र फ फाचिमको रूपमा है, ब अथवा फ फाचिमको रूपमा आएको छ भने अथवा कुनै पनि अक्षरको मुनिपट्टि ब अथवा फ झुन्डेर आएको छ भने उच्चारण के गर्ने, आधा पमा उच्चारण गरिन्छ भनेको छ भने चाहिँ तपाईँहरूलाई फोगी उदाहरण एकमा हेरौँ, यसको उच्चारण के हुन्छ भनिदिनुहोस् त सबैजना। तपाईँहरू सबैजनाले यसको उच्चारण के हुन्छ यसो माथिको कुरालाई हेरेर ट्राई गर्नुहोस् त। ट्राई नै सबभन्दा ठुलो कुरा हो क्या, तपाईँहरूले ट्राई नै नगरिकन त सिक्न पनि त अलिकति गाह्रै पर्छ है। ट्राई नै सबभन्दा हामीको हरेक कुरामा सक्सेस गराउने भनेको तपाईँले ट्राई गर्नु पऱ्यो क्या। ट्राई नगरिकन केही कुरा पनि सक्सेस हुँदैन नि होइन। त्यस्तै यसलाई पनि एकचोटि ट्राई गर्नुहोस् त।
भनेको।
यदि ब फ फाचिमको रूपमा आएको छ भने के उच्चारण हुन्छ हामीको, पमा उच्चारण हुन्छ भने चाहिँ अब मैले गरेँ त, तपाईँहरूले कतिको मिलाउनु भयो। हामीको पहिले हेर्नु त यहाँ माथि, यसलाई मात्र हामी के भन्छौँ, यसलाई मात्र हामी एकल स्वर वर्णभित्रको इ भन्छौँ नि यसलाई है। भनेपछि तपाईँको के भयो, इ भनेपछि इको अगाडि आउँदा स्वर उच्चारण चेन्ज हुन्छ त हुँदैन, भनेपछि तपाईँको के भयो, इ नै भयो है।
4
अब बाँकी रह्यो तपाईँको मुनिपट्टि झर्नु पर्यो, यसको फाचिम कहाँ छ, मुनिपट्टि छ भनेपछि फाचिममा आएको बको उच्चारण के हुन्छ त भन्दाखेरि हेर्नु त प उच्चारण हुन्छ भन्यो नि। भनेपछि तपाईँको बलाई अब हामी के लेख्छौँ त, आधा प लेख्छौँ। के भयो त, इप है। हामीहरूको उच्चारण के भयो, इप भयो, इप। हुन त तपाईँको यो इ अनि आदि प इप पनि हुन्छ, तर तपाईँले यो प भएको उच्चारण गर्नुहोस्, यो ब भएको उच्चारण गर्नुहोस् त, इप इप है। हामीहरूको उच्चारण साउन्ड कस्तो आयो भन्दाखेरि सेम सुन्यो नि होइन, इप इप उस्तै सुन्यो भनेपछि हामीले किन दुई दुईवटा ब लेख्ने, किन प लेख्ने, हामीले एउटै सिकौँ न, किन कन्फ्युज, किन दुईवटा लेखेर कन्फ्युज हामी किन हुने, एउटैलाई हामी राम्रो क्लियर गरौँ न भनेर मैले प मात्र लेखाएको छु। मेरो पढाउने तरिकामा चाहिँ के छ, प मात्र लेख्छु है जहिले पनि म। ल भनेपछि के भयो त हामीको इप इप है, इप। हामीहरूको ब फाचिमा आउँदा के हुन्छ, प उच्चारण हुन्छ। ल अर्को दुई नम्बरमा रह्यो, यसको उच्चारण के हुन्छ त, सबैजना ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्, यसको उच्चारण के हुन्छ। ल यसको उच्चारण मैले लेखेँ है त, इ अनि फ फाचिममा अथवा कुनै पनि अक्षरको मुनिपट्टि फ झुन्डेर आउँदा उच्चारण के गर्ने, फ झुन्डेर आउँदा प उच्चारण हुन्छ, तर केमा, आधा पमा। भनेपछि के भयो त, आधा प लेख्नु पर्यो इप है। यसलाई फेरि अघि यहाँ ब जुन लेखेँ नि अघि इ आदि ब लेखेँ नि, त्यस्तै यसलाई पनि इ अनि आदि फ लेख्दा मिल्दैन भन्नु होला। फेरि यो चाहिँ आदि फ चाहिँ लेख्न मिल्दैन है तपाईँले। यहाँ तपाईँले बरु यो फको ठाउँमा तपाईँले आदि ब लेख्न मिल्छ, तर आदि फ लेख्न मिल्दैन, किनकि फाचिममा आएपछि फ हुँदैन। केमा उच्चारण गरिन्छ, आदि पमा उच्चारण गरिन्छ। भनेपछि के भयो त, इप आदि बमा पनि उच्चारण हुन्छ। अघि मैले तपाईँलाई भनिहालेँ, हामीको आदि पमा उच्चारण गर्दा नि आदि बमा उच्चारण गर्दा नि के हुन्छ, उच्चारण साउन्ड सेम सुनिने भएको कारणले मैले आदि प मात्र तपाईँहरूलाई सिकाउने गर्छु है। हुन त अब हामीहरूको अब अरू ठाउँ अरू टिचरहरूले के गर्नुहुन्छ भने ब पनि पढाउनुहुन्छ है, आफ्नो तरिका हुन्छ। मेरो चाहिँ के छ, आदि प पढाउने तरिका छ है। ल हाम्रो के भयो त, इप है, इप। हाम्रो फाचिममा ब आउँदा पनि इप, फाचिममा फ आउँदा नि के भयो, इप।
अर्को हामीको 3 नम्बरमा रह्यो, यसको उच्चारण के हुन्छ होला? ल सबैजना ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्, सबैजनाले ट्राई गर्नुहोस्, यसको उच्चारण के हुन्छ? ल ट्राई गरिसक्नु होला। ग अक्षरको फर्स्टमा आउँदा उच्चारण के गर्ने हामी? खमा उच्चारण गर्ने हो नि त है। भनेपछि गको उच्चारण के हुन्छ? आधा ख, जुन खमा उच्चारण जुन ग लेख्नुपर्ने ठाउँमा के हुन्छ अब? ख हुन्छ, किनकि ग असँग मिसिएको छ। अले के गर्छ? अक्षर पुरा गर्छ भनेपछि ग पुरा हुन्छ, ग हुन्छ नि, ग अगाडि आउँदा के भयो त? ख भयो नि त, ख पुरा भयो। अनि फाचिममा हेर्नुहोस् त, यसको मुनि के झुन्डिएको छ? ब झुन्डेको छ नि। ब को उच्चारण हामी के गर्ने? आदि पमा उच्चारण गर्ने भनेपछि अब यसलाई हामी के लेख्छौँ? आदि प लेख्छौँ। के भयो? ख है, ख। हाम्रो उच्चारण के भयो त? ख। अनि अर्को रह्यो 4 नम्बरमा, यसको उच्चारण के हुन्छ होला? ल भनिदिनुहोस् त सबैजना। सबैजना ट्राई गर्नुहोस्, ट्राई ट्राई हेरेर बस्ने होइन क्या, सबैजना ट्राई गर्ने हो क्या। मैले लेखिसक्दाखेरि तपाईँहरूले ट्राई गर्ने हो, सोच्ने हो के हुन्छ है। तपाईँले हेरेर बस्नुभन्दा कहाँ हुन्छ त, हेर्ने हो, बुझ्ने हो है। तर तपाईँहरूले एकचोटि एउटा कुरा बुझिसकेपछि भनेको चाहिँ के गर्ने, मैले जब लेख्दै जान्छु नि तपाईँहरूले उच्चारण मनमा नै सोचिसक्ने अथवा कपीमा लेख्ने है। अनि लास्टमा अनि मैले लेखेको कुरा मिल्यो कि मिलेन ट्राई गर्ने, केमा बिग्रियो त्यो कुरा हामीले याद गर्ने, त्यो बिग्रेको कुरालाई सुधार्न खोज्ने है सबैजना। ल हाम्रो के भयो त? स प्लस उ सु, अनि फाचिममा के आएको छ? फ आएको छ भने चाहिँ फ फाचिममा आउँदाखेरि के उच्चारण हुन्छ? आदि पमा उच्चारण हुन्छ। भनेपछि के भयो त? आदि प, सुप है, सुप। हाम्रो उच्चारण के भयो त? सुप। फेरि यो सुप खाने सुप, जुन हामीले खाने सुप चाहिँ नसम्झिनु होला है, सुप भनेको अर्थ अर्कै लाग्छ, म अहिले लेखिदिइहाल्छु है। ल एकचोटि सरमा माथिदेखि पढौँ। यदि ब फ फाचिमको रूपमा आएको छ भने उच्चारण के गर्ने हामी? आदि पमा उच्चारण गर्ने। जुन हाम्रो फोगी उदाहरणमा हेर्नुहोस्, सुरुमा रहेको छ, फाचिममा ब आएको है, इफ है, जुन हाम्रो फाचिममा ब आउँदा उच्चारण के हुन्छ? आदि प हुन्छ भनेपछि सुरुमा इ आएको छ भनेपछि इफ। अनि अर्को रह्यो फाचिममा फ आएको छ, के भयो त? यो पनि उच्चारण इफ। अनि अर्को रह्यो फाचिममा के आयो? ब आएको छ, फर्स्ट लेटर केबाट स्टार्ट छ? गबाट स्टार्ट छ भनेपछि ग गप हुनुपर्ने ठाउँमा जुन हाम्रो उच्चारण यो गप हुनुपर्ने ठाउँमा के भयो? खप भयो। यो खप हुनुको कारण किन? ग अक्षरको अगाडि आउँछ भने आदि, सरी खालि आदि भन्न पुग्दो रहेछ है म चाहिँ, जुन ग अगाडि आउँछ भने के हुन्छ? खमा उच्चारण हुन्छ, त्यही भएर के भयो त? खप। गप हुनुको साटो खप भयो। अनि अर्को 4 नम्बरमा रहेको छ, फाचिममा के आएको छ? फ आएको छ भनेपछि सुरुको अक्षर के छ? सबाट स्टार्ट छ भनेपछि स प्लस के हुन्छ? सु। अनि त्यसपछि रह्यो फाचिममा फ आउँदाखेरि उच्चारण के गर्ने हामीले? आदि पमा उच्चारण गर्ने भनेपछि के भयो त? सुप है, सुप। ल यसको अर्थहरू के हुन्छ त्यो लेखौँ है।
खुले सिद्धान्त भनेको
इप भनेको मुख,
खुले सिद्धान्त भनेको खातुन भनेको
इप भनेको मुख।
एउटै
अनि अर्को रह्यो
एउटै क्षेत्रलाई
इप, अर्को फाचिमा फ आएको इप भनेको पात,
खातुन भनेको
जुन हाम्रो रुखको पत्ताहरूलाई के भन्छ? इप भनिन्छ। अनि अर्को खप भनेको कप,
खातुन भनेको एउटै विभाग
कपलाई हामी के भन्छौँ? खप।
खातुन भनेको एउटै विभाग खातुन
अनि अर्को रह्यो फाचिममा फ आएको सुप है, सुप, सुपको अर्थ के हो त?
खातुन भनेको गरम मसला खातुन भनेको गरम भनेको गरम मसला गरम मसला।
जङ्गल। सुपको अर्थ के रहेछ त? जङ्गल है, सुप भनेको जङ्गल। ल अझै एउटा लेख्न मन लाग्यो मलाई 5 नम्बरमा,
कान्दा भनेको स्वर भनेको कान्दा भनेको स्वर कान्दा भनेको
यसको उच्चारण के हुन्छ होला? हेर्नुहोस् त सबैजना।
सेरो भनेको
इ अनि फाचिमा ब आउँदा उच्चारण के हुन्छ? आधा प हुन्छ। अनि स प्लस सु, फाचिममा र आएको छ भने चाहिँ के हुन्छ? आधा ल भनेपछि इप्सुल। इप्सुल भनेको के हो त?
भनेको बेसारको व्यापार। मेउ भनेको
ओठ। ओठलाई के भनिन्छ? इप्सुल। हामीको जुन यो ओठलाई के भनिन्छ त? हामीको यो ओठलाई इप्सुल भनिन्छ है। ल सबैजनाले स्क्रिनसट गर्नु होला र म भोलिको लागि तपाईँहरूलाई यहीसँग सम्बन्धित है, यहीसँग सम्बन्धित भएको केही कुराहरू लेखिदिनेछु, त्यसको उच्चारण सबैजनाले उच्चारण लेख्नु होला र भोलिको क्लासमा तपाईँहरूलाई उच्चारण सहित अर्थ पनि लेखिदिनेछु, तपाईँहरूले अनि त्यसमा चेक गर्नुहोला। र आजसम्म पढेको कुराहरू है, आजसम्म पढेको कुराहरू चाहिँ तपाईँहरूले सबैले क्लियर गर्नुहोला है, सबैजनाले क्लियर गर्नुहोला है आजसम्म पढेको कुराहरू। फेरि तपाईँहरूले पछि गर्छु पछि पढ्छु भन्दाखेरि भोलि हाम्रो कहिले पनि आउँदैन क्या, भोलि म गर्छु भनेर भोलि भनेको कहिले पनि आउँदैन, गर्ने कुरा गरिहाल्ने हो कि। त्यही भएर तपाईँहरूले के गर्ने, सबै कुरा अहिलेसम्म पढेको कुराहरूलाई क्लियर गरेर जाने बानी बसाउनु होला है, राम्रोसँग पढ्नु होला। ल स्क्रिनसट गर्नुहोस्। ल यो चाहिँ तपाईँहरूको लागि भोलिको लागि अभ्यास है, जुन अहिले हामीले अहिले पढेकोसँग सम्बन्धित रहेको छ, जुन हामीको यतापट्टि म लेखिदिन्छु। यदि फाचिममा म आउँछ भने अथवा कुनै पनि अक्षरको मुनिपट्टि म आउँछ भने उच्चारण के हुन्छ, मको आदि म हुन्छ। अनि ब अथवा फ फाचिममा अथवा कुनै पनि अक्षरको मुनिपट्टि अथवा फाचिमको रूपमा आउँछ भने ब आए पनि फ आए पनि तपाईँको के छ त, फाचिमको रूपमा यो दुईटाको मध्ये कुनै एउटा आउँछ भने उच्चारण के हुन्छ, यो दुइटैको प उच्चारण हुन्छ है, आधा प। ल योसँग सम्बन्धित तपाईँहरूले उच्चारण लेखिदिएको छु है, तपाईँहरूले यसको अभ्यास गर्नुहोला र तपाईँहरू सबैजनाले अभ्यास गर्नुहोला र यसमा उच्चारण लेखेर राख्नुहोला। र भोलि म भोलिको क्लासमा तपाईँहरूलाई उच्चारण सहित यसको अर्थहरू पनि लेखिदिनेछु। र आजसम्म पढेको कुराहरू चाहिँ सबै के हुनु पर्यो, क्लियर हुनुपर्छ है। तपाईँहरू सबैजनामा अहिलेसम्म पढेको कुराहरू चाहिँ क्लियर गर्ने बानी बसाउनु होला। र आजको भिडियो चाहिँ तपाईँहरूलाई यहीँसम्म रहेको छ। भोलि म अर्को क्लास भन्न अर्को योभन्दा अर्को भिडियो म लिएर आउनेछु, भोलिको लागि अर्को भिडियो लिएर आउनेछु। दिनैपछि हामीको भिडियो निरन्तर रूपमा आइरहनेछ र आइरहेको पनि छ। शनिबार बाहेक अरू दिन सधैँ आउनेछ। र तपाईँहरू कोरियन भाषा सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब।